नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, यति बेला एकदमै खुसीको खबर रहेको छ। वान म्यान आर्मी भने जस्तै नेपाल क्रिकेट टिमका अलराउन्डर करण केसीले हारको मुखबाट नेपाल क्रिकेट टिमलाई बचाएका छन्, एकपटक फेरि जित दिलाएका छन्। एक विकेटले नेपाल जित्न सफल भएको छ। स्कटल्यान्डको घरमै गएर नेपाल क्रिकेट टिमले स्कटल्यान्डको धुलाई गरेको छ। अन्तत लिग २ मा नेपाली क्रिकेट टिम अगाडि बढ्दैछ र नयाँ कोच आएसँगै पहिलो जित पनि हासिल गर्न सफल भएको छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ। सर्वप्रथम त नेपाली क्रिकेट टिमलाई कंग्रेचुलेसन भनिदिनु होला। नेपाली क्रिकेट टिमलाई बधाई लेख्न नबिर्सिनु होला। यो शानदार जितको लागि करण केसीले T20 भन्दा पनि T10 खेल खेलेर नेपाली क्रिकेट टिमलाई ओडीआईमा यो पहिलो जित दिलाउन पनि सफल भएका छन् 2025मा ओडीआई लिग २ मा। दर्शक महानुभावहरू, यसको लागि पनि करण केसीलाई वान म्यान आर्मी करण केसी र भ्यालेन्टाइन डे बोयले फेरि एकपटक नेपाली क्रिकेट टिमलाई जित दिलाउन सफल भएका छन्। यो ऐतिहासिक जितको लागि नेपाली क्रिकेट टिमलाई तल कमेन्ट बक्समा कंग्रेचुलेसन टिम नेपाल भनेर लेख्न नबिर्सिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। लिग २ क्रिकेटमा करण केसीले शानदार ब्याटिङ गर्दा अथवा ब्याटिङ मात्रै नभएर अलराउन्डर प्रदर्शन गर्दा नेपालले कीर्तिमानी जित निकाल्न सफल भएको छ। करण केसीको यो इनिङ्सलाई तपाईले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? एकदमै सनसनीपूर्ण अविश्वसनीय पारी खेलेका छन् उनले र अविश्वसनीय जित दिलाउन पनि सफल भएका छन्। करण केसीको लागि ह्यासट्याग करण केसी भनेर पनि तलको कमेन्ट बक्समा तपाईहरुले लेख्न नबिर्सिनुहोला। जति तारिफ गरे पनि करण केसीलाई कम नै हुन्छ। दर्शक महानुभावहरू, हारको मुखबाट निकालेका छन्, स्कटल्यान्डको मुखबाट जित खोसेका छन्, नेपाली क्रिकेट टिमलाई जित दिलाएका छन्। अन्तत यसैले पनि करण केसीलाई चाहिँ वान म्यान आर्मी भनेर चाहिँ भनिएको छ यस म्याचमा। स्कटल्यान्डमा सुरु भएको आईसीसी क्रिकेट विश्वकप लिग २ श्रृङ्खलाको पहिलो खेलमा नेपालले जित निकाल्न सफल भयो। नेपालले स्कटल्यान्डलाई एक विकेटले सनसनीपूर्ण तरिकाले हराएको। दर्शक महानुभावहरू, स्कटल्यान्डले दिएको 297 रनको विशाल लक्ष्य रहेको थियो। अन्तिम बल बाँकी छँदा नेपालले 9 विकेटको क्षतिमा यो लक्ष्य पूरा गरेको थियो। त्यो पनि करण केसीले आतिशी पारी खेलेका थिए। उनले 41 बलमा अभिजित 65 रन बनाएका थिए। दर्शक महानुभावहरू, एउटा T20 खेलाडीले खेल्ने खेल खेलेका छन्। ओडीआईमा यति म्याच फसेको थियो कि सम्भावनै थिएन नेपाली क्रिकेट टिमले जित्छ भन्ने र सबैजना राति सुते पनि होलान्, कतिपयले माया मारेर सुते होलान् कि नेपालले अब जित्ने आशा छैन भनेर सुते होलान् र बिहान उठेर हेर्दाखेरि रिजल्ट हेर्दाखेरि चाहिँ अवश्य पनि धेरैजना समर्थकहरू आश्चर्यचकित नपरे होलान् भनेर चाहिँ मैले भन्न सक्दिनँ। किन भन्दा धेरैभन्दा धेरै समर्थकहरू आश्चर्यचकित अवश्य पनि परेको हुनुपर्छ। किन भन्दा करण केसीले त्यस्तो खालको पारी खेलेर नेपाली क्रिकेट टिमलाई जित दिलाउन सफल भएका थिए र उनी म्यान अफ the match पनि घोषित भएका थिए। दर्शक महानुभावहरू, म्यान अफ the म्याचको हकदार चाहिँ उनी नै बन्थे, किनकि ब्याटिङतर्फ पनि उनले शानदार प्रदर्शन गरेर जिताए भने बलिङतर्फ पनि त्यही खालको प्रदर्शन गरेका थिए। उनले 2 विकेट लिन सफल भएका थिए। नेपाललाई अन्तिम 6 ओभरमा 68 रनको आवश्यकता थियो। यो ओडीआई क्रिकेटमा सम्भावनै थिएन धेरैजना समर्थकको अनुसार र 3 विकेट मात्र बाँकी थियो हातमा। गुलसन झाले 45 ओभरमा 2 छक्का प्रहार गरे भने 46 ओभरमा उनी आउट भएपछि नेपाललाई 4 ओभरमा 43 रन चाहिने अवस्था रहेको थियो। त्यसपछिको ओभरमा भने सफिया शरीफले जम्मा 5 रन मात्र दिएपछि अन्तिम 3 ओभरमा 38 रन आवश्यकता रहँदा नेपालको स्कोर रहेको थियो 259मा 8 को अवस्थामा रहेको थियो। करण केसीले 48औं ओभरमा 1 छक्का सहित सन्दीप लामिछानेसँग मिलेर 13 रन जोडेपछि अन्तिम 2 ओभरमा 25 रनको आवश्यकता रहेको थियो दर्शक महानुभावहरू नेपाललाई जितको लागि। अब 49औं ओभरमा सफिया शरीफलाई 1 छक्का र 2 चौका प्रहार गर्दै उक्त ओभरमा कुल 18 रन करण केसीले जोडेपछि नेपाललाई अन्तिम ओभरमा 7 रन मात्रै चाहिएको थियो। अन्तिम ओभरको पहिलो बलमा सन्दीप लामिछाने क्याच आउट भएपछि रिजन ढकालले 1 बल वाइड र 1 बल डट खेलेपछि 1 रन लिएर करण केसीलाई स्ट्राइक दिएका थिए। करणले त्यसपछिको 2 बलमा 2-2 रन जोडेपछि अन्तिम बलमा 1 रन आवश्यकता थियो। उक्त बल डाउन the leg wide भएपछि बाईको रूपमा रन लिन भागेका रिजन ढकाल रन आउट भए, तर अम्पायरले वाइडको इसारा गरेपछि नेपालको 1 विकेटको जित ठहर भएको थियो। दर्शक महानुभाव, त्यसअघि नेपालका लागि ओपनर कुशल भुर्तेलले 53 रन बनाएका थिए। गुलसन कुमार झाले 42 रन, भीम सार्कीले 40 रन, कप्तान रोहित कुमार पौडेलले 37 रन बनाएका थिए। नेपालले एक दिवसीय क्रिकेटमा सबैभन्दा उच्च रनको लक्ष्य पूरा गर्दै खेल जित्ने कीर्तिमान पनि बनाएको छ। यसअघि नेपालले क्यानाडासँग 287 रनको लक्ष्य पूरा गर्दै खेल जितेको थियो भने सबैभन्दा सफल रन चेज रहेको थियो। त्यसकारणले गर्दा नेपालले आफ्नो रेकर्ड आफै तोडेको छ। स्कटल्यान्डका ब्राउन म्याकुलमले 10 ओभरमा 47 रन दिएर 3 विकेट लिएका थिए भने ज्याक जर्भिस र माइकल लिक्सले 2-2 तथा जास्पर डेभिन्सन र मार्क वाटले 1-1 विकेट लिन सफल भएका थिए। त्यसअघि डुन्डीमा नेपालले टस जितेर बलिङ रोजेपछि पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 50 ओभरमा 7 विकेट गुमाएर 296 रन बनाउँदै नेपाललाई 297 रनको लक्ष्य दिएको थियो भने स्कटल्यान्डका लागि ओपनर चार्ली टियरले सर्वाधिक 80 रन बनाए भने टियरले 72 बल खेल्दै 12 चौका र 1 छक्का प्रहार गरेका थिए। यस्तै फिनले म्याग्रेथले 55, कप्तान रिची ब्रिङटनले 40 र म्याथ्यू क्रसले 31 रन जोडेका थिए। नेपालका लागि करण केसीले 10 ओभरमा 1 मेडन राख्दै 43 रन खर्चेर 2 महत्वपूर्ण विकेट लिएका थिए। बलिङतर्फ पनि शानदार रहेका थिए, उनको इकोनोमी पनि शानदार रहेको छ भने 2 विकेट पनि उनले लिन सफल भएका थिए, 1 मेडन पनि करण केसीले राख्न सफल भएका थिए। त्यस्तै नेपालका लागि सोमपाल कामीले 10 ओभरमा 66 रन तथा रिजन ढकालले 10 ओभरमा 78 रन खर्चेर 2-2 विकेट लिएका थिए भने सन्दीप लामिछानेको नाममा पनि 1 विकेट रहेको थियो, उनले 44 रन खर्चेका थिए 10 ओभरमा। यो सनसनीपूर्ण जितपछि नेपालको लिग २ मा अब 13 खेलमा 8 अङ्क भएको छ दर्शकवृन्द र अङ्क तालिकामा 8औंबाट अब 7औं स्थानमा नेपाल क्रिकेट टिम उक्लिएको छ। स्कटल्यान्ड 17औं खेलमा 20 अङ्कको साथ चौथो स्थानमा अहिले पनि कायम नै रहेको छ। अब पोइन्ट्स टेबलको कुरा गर्ने हो भने त सबैभन्दा अमेरिका सबैभन्दा टपमा छ, युएसए 20 खेलमा 14 खेल जितिसकेको छ भने 28 अङ्कको साथमा टपमा छ अहिले। नेदरल्यान्ड्स 20 खेलमा 12 खेल जितेको छ 26 अङ्कको साथमा दोस्रो स्थानमा र ओमान 20 खेलमा 11 खेल जितेको छ र ऊ अहिले 24 अङ्क सहित स्थानमा छ भने स्कटल्यान्ड 17 खेलमा 9 खेल जितेर 20 अङ्क सहित अहिले चौथो स्थानमा छ। क्यानाडा पाँचौं स्थानमा छ 20 अङ्ककै साथमा र नामिबिया छैठौं स्थानमा छ भने अब नेपाल सातौं स्थानमा छ। अब नेपाललाई चाहिँ ओडीआई बचाउनु छ भने नेपाल यस पोइन्ट्स टेबलको चौथो स्थानभित्र कायम राख्नुपर्छ। जबसम्म यो लिग २ को यो लिग चरण खतम हुन्छ त्यति बेलासम्म चाहिँ चौथो स्थानमा कायम हुनु पर्यो, तब मात्रै ओडीआई स्ट्याटस बच्नेछ नेपाली क्रिकेट टिमको। ग्लोबल क्वालिफायर्समा पुग्नको लागि पनि नेपालले सबै खेलहरू जित्नुपर्ने आवश्यकता देखिन्छ। अब लगातार नेपाल क्रिकेट टिमले जित्नुपर्ने आवश्यकता छ। अब यो खेलमा एउटा मोमेन्टम नेपाल क्रिकेट टिमले प्राप्त गरेको छ, त्यसै अनुरूप नेपाल क्रिकेट टिमले खेल्नेछ, उत्कृष्ट प्रदर्शन गर्नेछ। यो त हारिसकेको म्याच हो, सबैले माया मारिसकेको, इभन खेलाडीहरूले पनि माया मारेको थियो होलान् र कोचले पनि त्यही अनुसारको सोचेका थियो होलान्। यो हारेको म्याच करण केसीले जिताए। अब यसरी म्याच फसाउनु भएन, नेपाली मुख्य ब्याटरहरूले ध्यान दिनुपर्छ। केही ब्याटरहरूले हिजोको म्याचमा पनि गलत सर्ट खेलेर आउट भएका थिए। ओडीआई खेलमा त्यो भनेको मूर्खता हो। त्यो कारणले गर्दा कोचले पनि अब धेरै कुराहरू नजिकबाट निहाल्ने अवसर पाएका छन्। यो हिजोको म्याचपछि नेपाली क्रिकेट टिमका मुख्य नयाँ कोचले पनि, स्टुअर्ट लले पनि सोचिसकेका छन् कि खेलाडीहरूलाई त्यही अनुसारको स्टेटमेन्ट दिएका होलान्। अवश्य पनि गलत सर्ट खेलेर नेपाली क्रिकेट टिमको लगभग 20-25 ओभरसम्म म्याच स्कटल्यान्डको तर्फ नभएर नेपालको तर्फ थियो। सिंगल डबल रनहरू मजाले आइरहेको थियो 20-25 ओभरसम्म र प्रेसर आइसकेपछि नेपालले गलत सर्ट खेलेर आउट हुन थालेको थियो। नेपाली खेलाडीहरूले भीम सार्कीको एकदमै गलत सर्ट थियो, दिपेन्द्र सिंह एरीको गलत सर्ट थियो, गुलसन झाले लगातार 2 छक्का प्रहार गरिरहेका थिए, त्यसपछि फेरि आउट हुने, उनको यस चिजलाई पनि सुधार गर्नुपर्ने देखिन्छ। हुन त उनी अब फिनिसरमा आएका थिए र फिनिसरमा आइसकेपछि फिनिस गर्छु भन्दा त्यस्तो बेलामा चाहिँ रिस्क लिएर खेल्नुपर्ने हुन्छ र रिस्क लिँदाखेरि आउट भएका हुन् र यो कुरालाई पनि अझै पनि उनीसँग टाइम थियो, सिंगल डबल लिएर खेलेको भए अझै म्याच नजिक जान सक्थ्यो। करण केसी र गुलसन कुमार झाले नै म्याचलाई जिताउन सक्थे जस्तो मलाई लाग्थ्यो र यी कुराहरूमा सुधार गरेको खण्डमा अवश्य पनि अघिल्लो म्याचहरूमा नेपाल क्रिकेट टिमले स्कटल्यान्ड, नेदरल्यान्ड सबैलाई हराउन सक्छ भन्ने सामर्थ्य यहाँ देखाएको छ। नेपाली क्रिकेट टिममा पनि त्यो खुबी छ, ट्यालेन्ट छ भन्ने कुरा पनि देखिएको छ। दर्शक महानुभाव, तपाईँ के भन्नुहुन्छ, के के गल्तीहरू नेपाल क्रिकेट टिमले गर्यो र जितको नायक करण केसीको बारेमा तपाईँलाई के भन्नु छ, तलको कमेन्ट बक्समा लेखिदिनु होला। अब नेदरल्यान्डसँग म्याच रहेको छ, नेदरल्यान्डलाई पनि यसरी नै पाखा लगाओस्, जित निकाल्न सकोस्, धेरै धेरै शुभकामना र बेस्ट अफ लक र सँगै स्कटल्यान्डलाई हराउन सफल भएकोमा कंग्रेचुलेसन पनि भनेर लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी अपडेटको लागि र भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।